हाम्रो नेपालमा नयाँ जित, ऐतिहासिक जित भएसँगै नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेको छु। त धेरैजनाले मेसेज पनि गर्नुहुन्छ किन युट्युबमा भिडियो नहालेको। विदेशको ठाउँमा अब मेन प्रायोरिटी भनेको आफ्नो कामलाई हुन्छ। Hello everyone, welcome back to another new video. धेरै समय पछाडि आजको भिडियोमा स्वागत छ। धेरै समय पछाडि मोटो कमल is back भनेको जस्तै धेरै समय पछाडि म ब्याक भइसकेको छु युट्युबमा र 2-3 महिना भइसक्यो मैले कन्टिन्यू, 3-4 महिनै भइसक्यो कन्टिन्यू भिडियो गर्न पाएको छैन। नेपाल जाँदाखेरि हल्का भिडियोहरू हालेको थिएँ, त्यस पछाडि मैले भिडियो हाल्न पाएको छैन। तर मैले हाम्रो 28-29 हजार मोटो कमल फ्यामिली हुनुहुन्छ, मैले जे होस् हाम्रो मोटो कमल फ्यामिलीलाई बिर्सिएको छैन, सम्झि नै रहेको छु। तर त्यही त हो नि गाइज, विदेशको ठाउँमा सोचेको जस्तो नहुँदो रहेछ। जति नै युट्युबमा भिडियो कन्टिन्यू गर्छु म, यत्रो धेरै सब्सक्राइबर भएको च्यानल छ, म युट्युबमा भिडियो कन्टिन्यू गर्छु भनेर जति नै कोसिस गरे पनि नहुँदो रहेछ विदेशमा, होइन, सोचेको जस्तो हुँदै नहुने। अब मेन भनेको आफ्नो विदेशमा काम गर्न आएको कामलाई प्रायोरिटी दिनै पर्यो। त्यो कामलाई प्रायोरिटी दिँदा आफ्नो यता युट्युब च्यानलमा भनेको कन्टिन्यू गर्न नसकिँदो रहेछ। जस सुरुमा मैले धेरै देखेको छु होइन, ठुला ठुला युट्युबरदेखि लिएर सबैले सुरुमा चाहिँ सकेसम्म कन्टिन्यू गर्ने कोसिस गर्छ। एक वर्ष जति कन्टिन्यू गरेपछि त्यसपछि त्यो कन्टिन्यू गर्न सक्दैन युट्युबमा होइन, किनभनेदेखि त्यो टाइम मिल्दैन, के मिल्दैन, के मिल्दैन। त्यही त हो नि, विदेशको ठाउँमा अब मेन प्रायोरिटी भनेको आफ्नो कामलाई हुन्छ क्या। अनि अब 8 to 8 duty भइहाल्छ, 8 to 8 duty गर्नै पर्यो। 8 to 8 पछाडि अरू बाँकी रहेको टाइममा भनेको रेस्टदेखि लिएर खाने यताउति भइहाल्छ। त्यही भएर अनि कन्टेन्टहरू पनि खासै केही हुँदैन। त्यही भएर विदेशको ठाउँमा भिडियोलाई कन्टिन्यू गर्न चाहिँ एकदमै गाह्रो हुन्छ त्यो चाहिँ होइन। त्यो भएर मैले नि कन्टिन्यू गर्न सकिनँ। जे होस् मैले बिर्सेको छैन, कन्टिन्यू गर्छु, ढिलो चाँडो हो, भिडियो चाहिँ आइरहन्छ होइन। सबैलाई सम्झिरहेको छु। I hope तपाईँहरूले नि मलाई बिर्सिनु भएको चाहिँ छैन। धेरैजनाले मेसेज पनि गर्नुहुन्छ, ब्रो किन युट्युबमा भिडियो नहालेको, नयाँ इन्फर्मेटिभ भिडियोहरू किन नबनाएको भनेर धेरैजनाले मेसेज पनि गर्नुहुन्छ। यस्तो मेसेजहरू देख्दा त म एकदम मोटिभेट पनि हुन्छु होइन, भिडियो बनाउँ बनाउँ लाग्छ। तर त्यही त हो नि, विदेशको ठाउँमा भनेको जस्तो हुँदैन होइन। म मेसेजको रिप्लाईहरू पनि गरिरहेको हुन्छु, तपाईँहरूले गरे मेसेजको रिप्लाई इन्स्टामा धेरैले मेसेज गर्नुहुन्छ, फेसबुकमा पनि गर्नुहुन्छ, अनि मेल पनि गरिरहनुहुन्छ धेरैजनाले। टिकटकमा चाहिँ मैले कहिलेकाहीँ टिकटकको सानो सानो छोटो भिडियोहरू बनाएर हालिरहेको हुन्छु, टिकटकमा नि भिडियो कहिलेकाहीँ हालि नै रहेको हुन्छु। जसले चाहिँ भिडियो किन आएन, कता हरायो मोटो कमल भनेर चासो राख्नुभयो, जसले मेसेज गर्नुभयो सबैजनालाई thank you so much होइन। मोटो कमलले बिर्सेको छैन हाम्रो युट्युब च्यानललाई, त्यही नै भन्न चाहन्छु होइन। सो अब बिस्तारै कन्टिन्यू हुन्छ, तर विदेशमा भए पनि अहिलेसम्म लाइफ चाहिँ स्मुथ चलिरहेकै छ भनौँ। अनि भिडियो मात्र कन्टिन्यू गर्न सकेको हो। अनि नेपालमा पनि फाइनल्ली इलेक्सन सकिएको छ र अनि हाम्रो सबैजनाको चाहना, सबैजनाको रोजाइ रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो बालेन दाईको पार्टी र रवि दाईको पार्टीले जितिसकेको छ। यो चाहिँ हामी सबैलाई शुभकामना र उहाँहरूलाई पनि शुभकामना होइन। अनि जस यो चाहिँ परिवर्तनको लागि यो चेन्ज हुनैपर्ने थियो होइन। सधैँ यही न्युजहरू फलो गर्यो, टाइम हुँदाखेरि पनि न्युजहरू फलो गर्यो, बालेनको भाषण सुन्यो, रविको भाषण सुन्यो, के भइरहेछ नेपालको पोलिटिक्समा अनि नेपालको राजनीतिमा के भइरहेछ, खुल्दुल खुल्दुल त्यही सुन्दा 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 नै यत्तिकै समय गइरहेको थियो होइन। युट्युबमा भिडियो कन्टिन्यू गर्नु, युट्युबलाई कन्टेन्ट बनाउने टाइम हुँदा पनि यता यता टाइम गइरहेको थियो। सो अब फाइनली हाम्रो नेपालमा नयाँ जित, ऐतिहासिक जित भएसँगै मैले पनि नयाँ सुरुवात फेरि नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेको छु तपाईँहरूको बिचमा। अनि हेर अब भनेको गाई हाम्रो इन्फर्मेटिभ भिडियो पनि कन्टिन्यू हुन्छ, इन्फर्मेटिभ भिडियोहरू पनि आउँछ, don't worry होइन। हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला, इन्फर्मेटिभ भिडियोहरू पनि आउँछ। अनि यहाँको रोमानियाको बारेमा रहन बसोबास यताउति सबै मेरो एक्सपिरियन्स यताउति हावा अनि माहौल त्यो भिडियोहरू पनि आउँछ। सो त्यही हो। सो गाइज अब कुरा गरौँ, धेरै समय पछाडि युट्युबमा आएको छु, यहाँको हावापानी, वातावरण, वेदर, यहाँको माहौलको कुरा गरौँ है त। अनि यहाँको वेदर भनेको अहिले यस्तो स्मुथ पाराको सनी सनी डे हुन लागिसकेको छ। 3-4 महिना घाम नलागे पछाडि चाहिँ अचानक अब घामहरू देखिन लागिसकेको छ। अब घामहरू देखिन लागे पछाडि चाहिँ स्मुथ वेदर हुन्छ होइन। यस्तै जे होस् बाहिर घुमफिर गर्दा हिँड्दा एकदमै छुट्टै आनन्दको चिल महसुस हुने टाइपको हुन्छ। हाम्रो नेपालको जस्तो धुवाँ धुलोहरू धेरै हुँदैन आकाशमा, देखिरहनु भएको होला ब्याकग्राउन्डमा आकाश। अनि त्यो हुनाले एकदमै फ्रेस फ्रेस हावा हुन्छ। अनि त्यस पछाडि क्लिन सबैतिर चारैतिर, त्यो हुनाले एकदमै एकदमै दामी हुन्छ बाहिरतिर। हिउँ त ठाउँ ठाउँमा अझै पनि हिउँ ठाउँ ठाउँमा पग्लिसकेको छैन। फेब्रुअरीमा हिउँ परेको मार्चसम्म, मार्चको आज 10 भइसक्यो, मार्चको 10सम्म पनि, मार्चको 9 भइसक्यो, मार्चको 9सम्म पनि यो हिउँहरू पग्लिसकेको छैन। त्यस बस्दो रहेछ हिउँ थुप्रो पारेर राख्दा। मैले सर्ट भिडियो बनाएर पनि हालेको थिएँ युट्युबमा, हेर्नु नै भएको होला। अनि त्यत्रो लामो समय बस्दो रहेछ क्या। सो यहाँनिरको हावापानीको कुरा गर्नुपर्दा जाडोमा भनेको एकदमै धेरै जाडो, -10, -12, -15सम्म पुगेको एक्सपिरियन्स गरेको छु मैले होइन। अनि हेर त्यो जाडोमा एकदमै जाडो, अब गर्मीमा अहिले भनेको अब गर्मी छैन, न जाडो न गर्मी, यो बिचको मौसम छ। अनि यो मौसम भनेको 2 महिना जति रहन्छ।
2 महिना यति स्मुथ हुन्छ, त्यसपछि फेरि गर्मी आउँछ। गर्मी आएपछि त लास्ट गर्मी हुन्छ यहाँनिर, 40-45सम्म पुग्छ म्याक्सिमम्, 30-35 भनेको नर्मली भइरहेको। सो गाइज, त्यही हो, मैले अब डिसाइड गरिसकेको छु युट्युबमा भिडियो कन्टिन्यू बनाउने र युट्युबमा फेरि कमब्याक हुने। मैले डेली भिडियो हाल्न त केही पनि नसकौँला, तर हप्तामा अथवा एक दुई हप्तामा, हप्तामा दुईवटा भिडियो अथवा दुई हप्ताको एउटा भिडियोसम्म चाहिँ मैले कन्टिन्यू गर्न सक्छु होला। अब त्यस पछाडि हेरौँ होइन, तपाईँहरूलाई के के कन्टेन्टहरू तपाईँहरूलाई हेर्न मन छ कमेन्ट गर्नु होला, अनि तपाईँको कमेन्ट अनुसारै म भिडियोहरू बनाउँला होइन। यहाँको लाइफस्टाइलको बारेमा हुन्छ कि अनि यहाँको जब अपर्च्युनिटीहरूको बारेमा हुन्छ कि के को बारेमा चाहिँ भिडियो हेर्न इन्ट्रेस्टिङ हुनुहुन्छ कमेन्ट गर्नु होला, अनि कमेन्ट अनुसार भिडियो पक्कै पनि म बनाउने नै छु होइन। त्यही हो, अब हाम्रो यत्रो धेरै सब्सक्राइबर फ्यामिली भएको च्यानल छ, हामीले यत्तिकै डेड हुन दिनु हुँदैन, कन्टिन्यू गर्नुपर्छ होइन। सो त्यही नै हो गाइज, अब नेक्स्ट भिडियो के को बारेमा बनाउनु कमेन्ट गर्नु होला, त्यही कमेन्ट अनुसार म भिडियो पक्कै पनि बनाइहाल्छु। गाइज, तपाईँहरूलाई कस्तो भिडियो हेर्न चाहिँ मनपर्छ कमेन्ट गर्नु होला। City tour, daily lifestyle vlog अथवा यहाँको रहनसहन, लाइफस्टाइलहरू, यहाँको सिटीहरू कस्तो हुन्छ, अनि मेरो डेली लाइफस्टाइल भ्लग हेर्न मनपर्छ कि नेपाल टु रोमानिया इन्फर्मेटिभ भिडियोहरू हेर्न मनपर्छ कि कस्तो भिडियो हेर्न मनपर्छ, जे होस् कमेन्ट गर्नु होला, म त्यही अनुसार नेक्स्ट भिडियोहरू बनाउने छु है त। सो गाइज, फाइनली म ब्याक भइसकेको छु। बिचमा लाइफ सोचे जस्तो चलेन, धेरै उतार चढाव आयो। अब त्यही हो, बिचमा म एकचोटि बिरामी पनि भएँ, अनि रुगा मर्की यहाँ त्यही हो, minus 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 daily -10 -8 -10 -8 त्यस्तो भइरहँदाखेरि त अब गाह्रो नै हुने होइन। अनि त्यो भएर युट्युबलाई कन्टिन्यू गर्न सकेन, त्यसको लागि म रियली सरी नै भन्न चाहन्छु, तपाईँहरूलाई रियली सरी भन्न चाहन्छु, किनभने धेरै समय 4 महिना पछाडि ब्याक भएको छु होइन। सो अब हामीले हाम्रो युट्युब च्यानललाई कन्टिन्यू नै गर्नुपर्ने हुन्छ। सो त्यही नै हो गाइज। त्यही गाइज, आजको भिडियो यहीँ नै एन्ड गरौँ, अनि thank you so much for watching। अनि अब नेक्स्ट भिडियो के को बारेमा बनाउनु कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोहरू अब एकदम म कन्टिन्यू गर्छु होइन, राम्रो राम्रो भिडियोहरू बनाउँछु, तपाईँहरूलाई इन्टरटेनिङ हुने खालको भिडियोहरू बनाउँछु। So thank you so much for watching। आजको छोटो भिडियो थियो आज चाहिँ, त्यही हो। अब केही धेरै समय पछाडि भिडियो हाल्दैछु, अनि मोटो कमल is back भनेर जस्ट सानो भिडियो बनाएँ। Thank you so much for watching। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। So see you in the next video।